यो दुईटा एप युज गरेर तपाईले साउदी अरबदेखि घरमा रेमिटान्स पैसा त पठाउन सक्नुहुन्छ, तर घरमा आफूले इन्टरनेट डाटा पनि पठाउन सक्नुहुन्छ। यसको नाम हो एसटीसी पे र युआरपे। यो दुईटा एपदेखि हामीले कसरी आफ्नो घरमा इन्टरनेट डाटा पठाउन सक्नुहुन्छ, जुनसुकै सिममा एनटिसी, एनसिएल तपाईले घरमा युज गर्ने कुन सिम छ त्यो सिममा तपाईले इन्टरनेट डाटा पठाउन सक्नुहुन्छ। त्यो पनि 100 जिबी डाटासम्म। 100 जिबी भनेको त धेरै हो नि, 100 जिबी डाटासम्म तपाईले घरमा पठाउन सक्नुहुन्छ। कसै साथीहरू अलिकति दुर्गम स्थानमा बस्ने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको रिचार्ज कार्ड किन्न पनि नपाउन सक्छ। त्यो साथीहरूलाई धेरै राम्रो हुनेछ, तपाईले साउदी अरबदेखि इन्टरनेट डाटा पठाउन सक्नुहुन्छ नेपाल। त्यो कसरी त भन्ने यो विषयमा तपाईँहरू समक्ष म आज कुरा गर्नेछु। यो विषय बारेमा तपाईँहरूलाई जानकारी भयो भने तपाईँले आफ्नै मोबाइलदेखि आफ्नो घरमा इन्टरनेट डाटा पठाउन सक्नुहुन्छ। र कसरी इन्टरनेट डाटा पठाउनु त आज, कसरी इन्टरनेट डाटा पठाउनु त आज भन्ने यो विषयमा तपाईँहरू समक्ष म कुरा गर्नेछु र तपाईँहरूलाई यसको बारेमा पुरै जानकारी म गराउनेछु। तपाईँले आफ्नै मोबाइलदेखि आफ्नो घरमा इन्टरनेट डाटा पनि पठाउन सक्नुहुन्छ। र तपाईँले इन्टरनेट डाटा मात्रै नभएर एसटीसी पे र युआरपेदेखि साउदी अरबमा तपाईँले मन्थली एसटिसीको सिम कार्ड युज गर्नुहुन्छ भने तपाईँले मन्थली जुन बिल हुन्छ त्यो पनि तपाईँले पे गर्न सक्नुहुन्छ साउदी अरबमा। र पैसा पनि ट्रान्सफर गर्नुहुन्छ लोकल ब्याङ्कमा भने लोकल ब्याङ्कमा पैसा पनि ट्रान्सफर हुन्छ एसटीसी पे र युआरपेदेखि। यो विषयमा रहेर हामी आज कुरा गरौँ र मोबाइलको स्क्रिनमा गएर तपाईँलाई पुरै जानकारी गराउनेछु म आज कि यो दुईवटा एपदेखि हामीले घरमा इन्टरनेट डाटा कसरी पठाउन सक्छ भनेर। अब म लाग्छु मोबाइलको स्क्रिनतर्फ। साथीहरू, तपाईँलाई म एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, नयाँ पहिलोचोटि आउनुभएको छ भने अल गोर्खाली युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला। यस्तै खालको जानकारीमूलक भिडियो लिएर म तपाईँहरू समक्ष आउनेछु र तपाईँलाई मनमा लागेको गुनासो के छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यसको एन्सर म तपाईँहरूलाई कमेन्ट मार्फत नै दिने गर्छु। साथीहरू, अब ढिलो नगरी लागौँ मोबाइलको स्क्रिनतर्फ। एसटीसी पे ओपन गरेर तपाईँहरूलाई म इन्टरनेट डाटा कसरी पठाउनु त भनेर जानकारी गराउँछु। त्यसपछि फेरि युआरपे एप यो ओपन गरेर त्योदेखि इन्टरनेट डाटा कसरी पठाउनु त त्यो पनि एनसेलले एनटिसीमा भनेर म तपाईँहरूलाई मोबाइलको स्क्रिनमा गएर लाइभ सेयर गर्नेछु।
साथीहरू, मैले एसटीसी पे ओपन गरेँ। अब मैले तपाईँलाई मेन कुरा जानकारी गराउनु पर्ने कुरा पैसा एड गर्नको लागि यहाँ सबभन्दा एक नम्बरकोमा मनी एड भनेको देखाएको छ। यसमा मनी एड गरेर तपाईँहरूले यो डेबिट कार्ड यसमा क्लिक गरेर तपाईँले आफ्नो कार्डको नम्बर राखेर त्यसपछि तपाईँले पैसा एड गर्न पर्ने हुन्छ यहाँदेखि। र पैसा एड गरिसकेपछि तपाईँले यसलाई यस्तो गर्नुहोस्। अनि त्यसपछि तपाईँले यहाँ देख्नु भएको छ तल चारवटा कतिवटा अप्सन देखाएको छ भने पाँचवटा अप्सन देखाएको छ। Home, account, card, market, more देखाएको छ। तपाईँहरू सिधा मार्केटमा जानुहोला। मार्केटमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ इन्टरनेसनल रिचार्ज। म तपाईँलाई सिधा बताउन चाहन्छु, धेरै कुरा गर्न चाहन्न। इन्टरनेसनल रिचार्जमा जाने, त्यसपछि तपाईँले आफ्नो घरको नम्बर राख्नुहोला है साथीहरू। मैले यहाँ एउटा रेन्डम नम्बर राख्थेँ, 00977 98 4 63 62 00 6 00। मैले यसरी यो त्यत्तिकै नम्बर राखिदिएको छु। यसरी मैले तल यो सर्चमा गएर तपाईँले सर्च गर्नुहोस्। ल हेर्नु साथीहरू, तपाईँले एनसेलमा पठाउने कि एनटिसीमा पठाउने हो, यो दुईवटा अप्सन आउँछ। तपाईँको घरको परिवारको सिम कुन वाला छ त्यो सिममा तपाईँले पठाउन सक्नुहुन्छ, एनसेल भए नि एनटिसी भए नि। मैले एनसेलमा क्लिक गरेँ। तपाईँले यहाँबाट ब्यालेन्स पनि पठाउन सक्नुहुन्छ। हेर्नुहोस्, 107 रुपियाँ तपाईँले नेपालको ब्यालेन्स पठाउनु भयो भने साउदीको 5 रियाल। हेर्नुहोस्, तपाईँले सबै देख्न सक्नुहुन्छ यहाँ। ल तपाईँले 4 GB data पठाउनु पऱ्यो भने अल टाइम 7 दिनको लागि, 7 दिनको लागि भन्नाले यस्तो हुन्छ साथीहरू, अनलिमिटेड भन्ने हुँदैन, किनभने लिमिटमा हुन्छ। तपाईँको घरमा जति युज गर्छ त्यही अनुसार हुनेछ। यो होइन कि अनलिमिटेड भन्ने हुँदैन, यो 7 दिनको लागि भनेर पठाएको छ। तपाईँले राम्रोसँग धेरै खर्च नगरिकन चलायो भने 7 दिन राम्रोसँग चल्न सक्छ। र तपाईँले ब्यालेन्स पनि जति पनि पठाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, 5 GB data package भनेको छ। तपाईँले यहाँ धेरै हेर्नुहोस्, तपाईँलाई म सर सबैभन्दा धेरै डाटा कतिसम्म पठाउनु मिल्छ त्यसमा लिएर जान्छु है त। ल हेर्नुहोस्, 8 GB, 12 GB पनि पठाउनु मिल्ने भयो तपाईँले। ल हेर्नुहोस्, 20 GB data पठाउन मिल्छ, 30 GB data पठाउन मिल्छ, 25 GB data पठाउन मिल्छ, 50 GB data पठाउन मिल्छ। ल हेर्नुहोस्, यहाँ 100 जीबीसम्मको डाटा तपाईँले पठाउन मिल्छ। 100 GB भनेको करिब करिब 70 रियाल, साउदी रियालको 100 GB data भनेको तपाईँको धेरै दिन, 28 दिनको लागि भनेपछि तपाईँको मजाले तपाईँले जसरी चलाए पनि पुग्छ। यो पठाउनु लागि तपाईँले यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईँले एसटिसी पेको लोगो देख्नु भएको छ यो तल, यसमा क्लिक गर्न पर्ने हुन्छ यसरी।
यसरी क्लिक गरेर साथीहरू तपाईँले यो यहाँ तल पेमा गएर पे गरिसकेपछि, किनकि मेरो यसमा ब्यालेन्स छैन, मैले यो नम्बरमा पहिला इन्टरनेट डाटा पठाउनु पनि छैन। पेमा गएर पे गरिसकेपछि तपाईँको त्यहाँ मोबाइलमा कोड आउँछ। त्यो कोड आएर तपाईँले त्यहाँ कोड राख्ने बित्तिकै तपाईँको पैसा सेन्ड हुन्छ। यसरी पैसा सेन्ड हुन्छ साथीहरू। तपाईँले यसरी पठाउन सक्नुहुन्छ आफ्नो घरमा आफ्नो घर परिवारलाई इन्टरनेट डाटा। अब म तपाईँहरूलाई एनटिसीबाट नै त्यसरी कसरी पठाउने भनेर जानकारी गराउँछु। मैले नम्बर राखेर अब एनटिसीमा गएँ। ल हेर्नु साथीहरू, एनटिसीमा पनि तपाईँले यसरी पठाउन सक्नुहुन्छ 7 डेको लागि 5 GB। तपाईँले ब्यालेन्स घरमा ब्यालेन्स पनि पठाउन सक्नुहुन्छ। तपाईँले ब्यालेन्स पठाएर त्यहीँ डाटा प्याक ले भने पनि मिल्छ, अनलिमिटेड डाटा। तपाईँले यसरी पनि हेर्नुहोस्, यहाँ भोइस भनेको छ। योभन्दा पनि तपाईँले अलिक धेरै डाटा पठाउनु भयो भने घरमा राम्रोसँग चल्छ। ल हेर्नुहोस्, ब्यालेन्स सबै देखाएको छ यहाँ। यसमा भन्दा नि एनसेलमा राम्रो ब्यालेन्स डाटा देखाएको छ, एनटिसीमा खासै धेरै राम्रो डाटा दिएको छैन। ल हेर्नुहोस्, यहाँ चाहिँ डाटा धेरै दिएको छैन। तपाईँले एनसेलमै डाटा पठाउँदा धेरै राम्रो हुन्छ, किनभने एनसेलको सिममा डाटा पनि राम्रो चल्छ एनटिसीमा भन्दा। यसरी तपाईँले साथीहरू यो एसटिसी पे एपदेखि तपाईँले यसरी घरमा इन्टरनेट डाटा पठाउन सक्नुहुन्छ र ब्यालेन्स पनि पठाउन सक्नुहुन्छ। अब म लाग्छु साथीहरू युआरपेदेखि कसरी पठाउने भनेर। साथीहरू मैले युआरपे एप ओपन गरेँ। अब मैले युआरपे ओपन गरिसकेपछि तपाईँहरूको यहाँ देख्नु भएको छ कति धेरै अप्सन दिएको छ, गभर्मेन्ट सर्भिस, इन्टरनेसनल ट्रान्सफर, तपाईँले यहाँ धेरै देख्नु भएको छ, बिल सद्दात, फुड पिकअप तपाईँले धेरै देख्नु भएको छ। यसमा तपाईँहरू यसमा नगइकन सिधा तपाईँले जानुपर्ने भनेको यो टेलिकम रिचार्ज भनेर देखाएको छ। टेलिकम रिचार्जमा जानु होला तपाईँहरू। यहाँ त दुईवटा अप्सन देखाएको छ, लोकलमा यहाँ लोकल भनेको तपाईँको यहाँको सिम, इन्टरनेसनल मोबाइल रिचार्जमा तपाईँहरूको लागि क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईँले कन्ट्री सिलेक्ट गर्नुहोला, हाम्रो नेपाल सर्च गरिसकेपछि नेक्स्ट गर्नुहोस्। ल हेर्नुहोस्, तपाईँले केमा पठाउन चाहनुहुन्छ सबै यहाँ पठाउन मिल्छ। ल हेर्नुहोस्, तपाईँले वर्ल्डलिङ्कमा पठाउन चाहनुहुन्छ भने वर्ल्डलिङ्कमा पनि पठाउन मिल्छ। तपाईँको धेरै नेपालको जुनसुकै तपाईँले यहाँदेखि पठाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, तपाईँको घरमा टिभीको बन्डल छ भने या तपाईँले आफ्नो घरको स्मार्ट सेल जस्तै मानौँ, अब तपाईँले यो वर्ल्डलिङ्कको अब मन्थली पे तपाईँको यहाँबाट पनि तपाईँले यो बिल पनि तिर्न पर्ने हुन्छ। हेर्नु त, तिर्न मिल्छ, तपाईँले यसरी सक्नुहुन्छ तिर्नलाई। म अब धेरै ढिलो नगरिकन एनसेल डाटामा जान्छु। ल हेर्नुहोस्, एनसेल डाटामा गएँ म। एनसेल डाटामा गइसकेपछि तपाईँको यहाँ देखाएको छ एनसेल नेपाल डाटा 24 रियालको कसरी मिल्दो रहेछ। यसलाई मैले क्लिक गरेर हेरेँ, किनकि मेरो यहाँ ब्यालेन्स छैन, त्यही कारणले गर्दा देखाएको छैन। म यसलाई ब्याक गर्छु। अब ब्यालेन्समा जान्छु। ल हेर्नुहोस्, ब्यालेन्समा तपाईँहरू ब्यालेन्स पठाउनु छ भने यहाँबाट चाहिँ एकदम राम्रो ब्यालेन्स देखाउँदो रहेछ। मैले यसलाई ब्याक गरेँ। अब मैले एनटिसीकोमा गएँ। ल हेर्नुहोस्, एनटिसीकोमा तपाईँले यहाँदेखि चाहिँ ब्यालेन्स मात्रै पठाउन मिल्दो रहेछ। ल हेर्नुहोस्, तपाईँले जति पनि ब्यालेन्स पठाउन सक्नुहुन्छ साउदी अरबदेखि नेपाल। र अब म डाटामा गएँ। डाटामा गएँ साथीहरू, यहाँ खासै यो युआरपी यति खासै डाटा नदेखाउँदो रहेछ। योभन्दा पनि तपाईँले एसटिसी पेदेखि राम्रो डाटा पठाउन सक्नुहुन्छ। मैले यहाँ वर्ल्डलिङ्क नेपालमा गएर क्लिक गरेँ। वर्ल्डलिङ्कको पनि तपाईँले रिचार्ज गर्न मिल्दो रहेछ। ल हेर्नु साथीहरू, वर्ल्डलिङ्कको रिचार्ज चाहिँ 50 रियालको वर्ल्डलिङ्कको रिचार्ज गऱ्यो, वर्ल्डलिङ्कको रिचार्ज गऱ्यो भने तपाईँले यसरी वर्ल्डलिङ्कको रिचार्ज गर्न सक्न मिल्दो रहेछ यहाँदेखि पनि नेपालको लागि। यसरी तपाईँले दुईवटा एप युज गरेर ब्यालेन्स पठाउन सक्नुहुन्छ र बेस्ट तपाईँले एसटिसी पेदेखि नेपालमा इन्टरनेट डाटा पठाउन सक्नुहुन्छ। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? सायद तपाईँलाई आजको भिडियो मन पऱ्यो होला। भिडियो मन पऱ्यो भने यस च्यानललाई सब्सक्राइब गरेर जानु होला, किनभने तपाईँलाई केही पनि हुँदैन च्यानल सब्सक्राइब गरेर जानमा। तपाईँले भिडियो हेर्नुहुन्छ र भिडियो हेरेपछि च्यानल सब्सक्राइब गर्नुहुन्न। तपाईँले च्यानल सब्सक्राइब गर्नुभयो भने मैले जुनै पनि भिडियो अपलोड गर्छु पहिला तपाईँले त्यो भिडियो सिधा हेर्न सक्नुहुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक र कमेन्ट गरेर जानुहोला। नमस्ते, जय नेपाल।